विद्युत महसुल बक्यौता उठाउने निर्णय उल्ट्याउन समितिका सभापति नै लागि परेको माओवादी सांसद सापकोटाको आरोप। प्रधानमन्त्री केपी ओलीले गरे काठमाडौँ तराई द्रुत मार्गको घट्टेपाखा धेद्रे सुरुङको स्विच थिचेर ब्रेकथ्रु। दलहरूले लगाएको एडिबीको ऋण तिर्न खानेपानीको महसुल वृद्धि गर्नु परेको नगर प्रमुख हर्क साम्पाङको भनाई। मिटर ब्याज पीडितले गरे ठगहरू विरुद्ध 29,000 उजुरी दर्ता। ठुलै दलका मान्छेले आफूलाई दुर्व्यवहार गरेको राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोबिता गौतमको भनाई। उद्योगीले विद्युतको 6 अर्ब तिर्नु पर्दैन भने नागरिकले तिर्ने कि नतिर्ने भन्दै सांसद तामाङको प्रश्न। बीमाप्रतिको विश्वास बढाउन समयमै दाबी भुक्तानी दिन बीमा कम्पनीहरूलाई अध्यक्ष सिलवालको निर्देशन। काभा महिला भलिबल नेसन्स लिगमा माल्दिभ्समाथि नेपालको सहज जित। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले पाए विश्वासको मत। एमालेको सचिवालय बैठकले बिहिबार गरेको कार्य विभाजनप्रति नेताहरूले जनाए असन्तुष्टि। बंगलादेशकी प्रधानमन्त्री देश छाडेर भागेपछि त्यहाँ सेनाले सरकार गठन गर्दै बंगलादेशको राजनीतिक घटनाक्रम लगत्तै सशस्त्र प्रहरी बलले कोशी प्रदेशका सीमा क्षेत्रमा बढायो उच्च सतर्कता। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिका सदस्यद्वय कपिल आचार्य र भक्तबहादुर पुनको बर्खास्तीको भर्त्सना गरेका छन्। सोमबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सापकोटाले सरकारले नियम उल्लङ्घन गरेर उनीहरूलाई बर्खास्त गरेको बताएका छन्। डेडिकेटेड फिडर र ट्रङ्क लाइनको विद्युत महसुल बक्यौता उठाउन यस अघिका संसदीय समितिले निर्देशन दिइसकेकोमा त्यसलाई कार्यान्वयन गराउनुको साटो उल्ट्याउन लागि परेकोमा उनले आपत्ति जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवको काठमाडौँ तराई द्रुत मार्ग आयोजना अन्तर्गत घट्टेपाखा धेद्रे सुरुङको स्विच थिचेर ब्रेकथ्रु गरेका छन्। मकवानपुरको बकैया गाउँपालिका 12 धेद्रेमा सोमबार एक समारोहबीच प्रधानमन्त्री ओलीले काठमाडौँ निजगढतर्फको 1.728 किलोमिटर लामो सुरुङ ब्रेकथ्रु गरेका हुन्। निजगढ काठमाडौँतर्फको 1.653 किलोमिटर धेद्रे सुरुङ भने गत जेठ 11 गते नै ब्रेक थ्रु भइसकेको छ। धेद्रे सुरुङ छिचोलिएसँगै प्याकेज नम्बर 2 अन्तर्गतका सबै सुरुङ खोल्ने काम सम्पन्न भएको छ। कार्यक्रममा प्रधान सेनापति प्रभुराम शर्माले आयोजनाको हालसम्मको निर्माण प्रगति र चुनौतीबारे प्रधानमन्त्री केपी शर्मा ओलीलाई अवगत गराउँदै आयोजनाको भौतिक प्रगति 35.98% रहेको जानकारी दिए। लेन डाँडामा रहेको निजगढ काठमाडौँतर्फको 1.612 किलोमिटर र काठमाडौँ निजगढतर्फको 1.633 किलोमिटर सुरुङ यसअघि नै खनिसकिएको छ। 3.322 किलोमिटरको निजगढ काठमाडौँतर्फको महादेवटार सुरुङ हालसम्म 2.29 किलोमिटर तथा 3.386 किलोमिटरको काठमाडौँ निजगढतर्फको 2.288 किलोमिटर सुरुङ खनिसकिएको छ। सो सुरुङ यसै वर्ष सम्पन्न गर्ने गरी काम भइरहेको नेपाली सेनाले जनाएको छ। खानेपानी महसुलको मूल्य वृद्धिको निर्णयले सुनसरीको धरान उपमहानगरपालिकामा एक सातादेखि विवाद जारी छ। मेयर हर्कराज साम्पाङ राई अध्यक्ष रहेको खानेपानी बोर्डले गरेको मूल्य वृद्धिको विरोधमा धरानका 10 राजनीतिक दलले आन्दोलन गर्दै आएका छन्। अध्यक्ष राई भने निर्णय फिर्ता नलिने अडानमा छन्। विवादका बीच 10 राजनीतिक दलले आइतबार बोर्डको कार्यालयमा तालाबन्दी गरेका छन्। त्यसपछि उपमहानगर स्थित कार्यकक्षमा पत्रकार सम्मेलन गरेर मेयर राईले आफ्ना धारणा राखेका छन्। समय सापेक्ष महसुल तथा शुल्क वृद्धि गर्न बाध्य हुनुको कारण एसियाली विकास बैंक एडिबीको ऋण रहेको उनको दाबी रहेको छ। मूल्य बढ्नु उचित होइन, तर बाध्यतावश गरिएको हो। उनले भने 2074 साल यता वृद्धि भएको रहेनछ, समय सापेक्ष वृद्धि गर्नुपर्ने बाध्यता रह्यो। उनले विगतमा खानेपानीको नाममा एडिबीबाट ल्याइएको ऋण तिर्ने उद्देश्यले नै महसुल बढाउनु परेको जिकिर गरे। विगतमा दलहरूको सहमतिमा ऋण लिने सहमति भएको दाबी पनि उनले गरे। बोर्डले अहिले 57 करोड 19 लाख रुपैयाँ एडिबीलाई ऋण तिर्न बाँकी रहेको राईले बताए। यो ऋण मिना भए मूल्य वृद्धि फिर्ता गर्न तयार रहेको उनको जिकिर थियो। गत वर्ष असारसम्म 6 करोड 1 लाख 11 हजार 68 रुपैयाँ ऋण तिर्न सकेनौँ। यो वर्ष पनि दायित्व त्यति नै छ। यो तिर्नका लागि र प्रत्येक साल किस्ता घटाउँदै जानका लागि पानीको बिल समय सापेक्ष संशोधन गर्न बाध्य भयौँ। मेयर राईले भने हामीलाई 51 करोड 17 लाख 99 हजार 922 रुपैयाँ ऋण छ र एडिबीलाई बुझाउनु पर्ने कुल 57 करोड 19 लाख 10 हजार 990 रुपैयाँ छ। यो पैसा कि त तिर्नुपर्छ कि त यो 57 करोड 19 लाख मिनाह गरिदिनुपर्छ, अनि म मूल्य वृद्धि फिर्ता गरिदिइहाल्छु। पत्रकार सम्मेलन गरेर मेयर राईले मूल्य वृद्धि फिर्ता नलिने बताएपछि आन्दोलित 10 दलले पुरानै दर रेट कायम नभएसम्म खानेपानीको महसुल नबुझाउन उपभोक्तालाई अपिल गरेका छन्। आइतबार साँझ संयुक्त अपिल जारी गर्दै उनीहरूले बढेको मूल्य नतिर्न आग्रह गरेका हुन्। आजदेखि महसुल काउन्टरमा तालाबन्दी गर्ने पनि उनीहरूले बताएका छन्। पूर्व न्यायाधीश तेजबहादुर कार्की अध्यक्ष रहेको जाँचबुझ आयोगको आह्वानपछि अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी 29,000 उजुरी परेका छन्। आयोगले गत 10 साउनसम्मको म्याद तोकेर उजुरी मागेको थियो। आयोगले 77वटै जिल्ला प्रशासन कार्यालय मार्फत उजुरी लिएको थियो। सोही अनुसार विभिन्न जिल्लामा 29,878वटा उजुरी परेका छन्। सबैभन्दा धेरै मध्य प्रदेशकै जिल्लामा उजुरी परेको आयोगले जनाएको छ। आयोगका अध्यक्ष कार्कीले उजुरीमाथि अनुसन्धान अघि बढ्ने बताए। कतिपय दोहोरिएका पनि हुन सक्छन्। उनी भन्छन्, ठूलो संख्यामा उजुरी परेको छ, अब आयोगको समेत संलग्नतामा अनुसन्धान अघि बढाइन्छ। यसअघि गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग 2079मा करिब 28,000 उजुरी परेका थिए। आयोगले केही उजुरी फर्स्यौट गरेकोमा बाँकी जिल्ला प्रशासन र प्रहरी मार्फत फर्स्यौटको सिफारिस गरेको थियो। जसअनुसार अहिले पनि प्रहरीले छलफल गराउने र बलियो प्रमाण भेटिए मुद्दा चलाउने गरेको छ। त्यसपछि पनि कतिपय समस्या समाधान नभएको भन्दै गत वर्ष चैतमा मिटर ब्याज पीडितहरूले आन्दोलन गरेपछि सरकारले अर्को आयोग गठन गरेको थियो। कतिपय लिखतहरू नै खारेज हुनुपर्ने र साहुकारले खाएका जग्गा फिर्ता हुनुपर्ने पीडितहरूको माग रहेको छ। उजुरीको विस्तृत अध्ययन गरी यी विषयमा कार्यादेश अनुसार काम गरिने आयोगका अध्यक्ष कार्कीले बताए। आयोगको म्याद आगामी 15 असोजसम्म रहनेछ। मिटर ब्याज समस्या समाधानका लागि कानुन संशोधन सहित दीर्घकालीन समस्यामा केन्द्रित भएर आफूहरूले काम अगाडि बढाएको अध्यक्ष कार्कीको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोबिता गौतमले निर्वाचन क्षेत्रमा जाँदा आफूमाथि दुर्व्यवहार भएको बताएकी छिन्। सोमबार प्रतिनिधि सभामा बोल्दै उनले निर्वाचन क्षेत्रको अवलोकनका लागि जाँदा काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकामा पर्ने मूलपानीमा आफूमाथि दुर्व्यवहार भएको बताएकी हुन्। अविरल वर्षाको समयमा मेरो निर्वाचन क्षेत्र काठमाडौँ 2मा अवलोकनका लागि गएकी थिएँ। साँझ 5 बजेको समयमा कागेश्वरी मनोहरा वडा नम्बर 6मा रहेको मनकामना टोलमा पुगेँ। मूलपानी क्रिकेट स्टेडियम माथिको डाँडातिर गएकी थिएँ। त्यहाँको पहिरो अवलोकन गरेर फर्कने क्रममा सामान्य अवस्थामा नरहेका युवा ममाथि दुर्व्यवहार गर्ने किसिमले प्रस्तुत हुनुभयो, उनले भनिन्। उनले अहिले दुर्व्यवहार गरिएको अन्तिम समयको भिडियोको अंश सामाजिक सञ्जालमा हालिएको बताएकी छिन्। ती भिडियो अपलोड गर्ने व्यक्तिको फेसबुक प्रोफाइल खोलेर हेरे, जो व्यक्ति राष्ट्रिय दलको संवेदनशील पदमा रहेको व्यक्ति हुनुहुँदो रहेछ, युवा संगठनको साथी हुनुहुन्छ। बाटो ढुकेर छोरी मानिसहरूलाई तर्साउने अभ्यास के यो अमर्यादित होइन? के यो जङ्गली प्रकारको भएन? उनले प्रश्न गरिन्। सरकारले सुरक्षा चुनौतीबारे संवेदनशील भएर सोच्नुपर्ने पनि सांसद गौतमले बताइन्। सरकारले विद्युत प्राधिकरणका 2 सञ्चालक सदस्यलाई बर्खास्त गरेर राम्रो काम गरेको भन्दै माओवादी केन्द्रका सांसद सूर्यमान दोङले कटाक्ष गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले उद्योगीले तिर्नुपर्ने बक्यौताको विषय उठाएका हुन्। केही उद्योगीलाई फ्री छोड्ने कुरा उचित नभएको उल्लेख गर्दै उनले भने, एउटा उद्योगीले 6 अर्ब तिर्नु पर्दैन भने नेपाली जनताले प्रति महिना 300 रुपियाँ तिर्नुपर्छ कि पर्दैन? खानेपानीमा बढाइएको शुल्क तथा महसुल कार्यान्वयन नगर्न धरान खानेपानी बोर्डलाई खानेपानी सरसफाई सेवा महसुल निर्धारण आयोगले निर्देशन दिएको छ। खानेपानी शुल्कको निर्धारण गर्ने आयोगको 17 साउनमा बसेको बैठकले शुल्क महसुल वृद्धि सम्बन्धी निर्णय कार्यान्वयन नगर्न निर्देशन दिएको हो। धरान खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष समेत रहेका धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले एकल निर्णयबाट 1 साउनबाट शुल्क बढाइएको थियो। सोही निर्णयलाई आयोगले कानुन विपरीत ठहर गर्दै धरान खानेपानी व्यवस्थापन बोर्डले आफैले महसुल वृद्धि गर्ने अधिकार प्रचलित कानुन सम्मत नभएको जनाएको छ। आयोगका अध्यक्ष रुद्रप्रसाद गौतमले हस्ताक्षर गरेको पत्रमा खानेपानी व्यवस्थापन बोर्ड धरानले शुल्क र महसुल वृद्धि गर्दाको निर्णय 3 दिनभित्र उपलब्ध गराउन बोर्डलाई निर्देशन दिएको छ। धरानमा खानेपानीको शुल्क र महसुल वृद्धि भएपछि बोर्डको कार्यालयमा तालाबन्दी समेत भएको छ। बोर्डका अध्यक्ष हर्क साम्पाङको निर्णय विरुद्ध अहिले धरानका 10वटा दलहरू सडक आन्दोलनमा उत्रिएका छन्। उनीहरूले खानेपानीमा वृद्धि गरिएको शुल्क र महसुल कार्यान्वयनमा नलैजान माग गर्दै ज्ञापन पत्र बुझाएका थिए। यसैबीच धरानमा क्रियाशील 10 राजनीतिक दलले शुल्क वृद्धिको विरोधमा सोमबार खानेपानी बोर्डको महसुल सङ्कलन काउन्टरमा तालाबन्दी गरेका छन्। त्यसको भोलिपल्ट सोमबार राजनीतिक दलहरूले धरानको वडा नम्बर 11, 15 र 16मा रहेको खानेपानी महसुल काउन्टरमा तालाबन्दी गरेका हुन्। माग सम्बोधन नभएसम्म तालाबन्दी नखोल्ने काङ्ग्रेस धरान नगर सभापति श्याम पोखरेलले जानकारी दिए। हाम्रो माग धेरै छैन, बोर्डले पुरानै शुल्क कायम गरे ताला खोल्छौँ, उनले भने। बढेको शुल्क नघटेसम्म तालाबन्दी खोल्दैनौँ। धरानका मेयर अध्यक्ष रहने धरान खानेपानी व्यवस्थापन बोर्डले 1 साउनबाट लागू हुने गरी खानेपानी महसुल र शुल्क वृद्धि गरेको थियो। शुल्क घटाउनका लागि 11 साउनमा 10 राजनीतिक दलले 22 घण्टा समय दिएका थिए। तर बोर्ड अध्यक्ष समेत रहेका हर्क साम्पाङले चासो नदिएपछि चरणबद्ध आन्दोलन घोषणा गरेका हुन्। तालाबन्दीपछि भने उनीहरूले महसुल नतिर्न सर्वसाधारणलाई अपिल पनि गरेका छन्। काभा महिला भलिबल नेसन्स लिगमा नेपालले मालदिप्समाथि सहज जित निकालेको छ। सोमबार त्रिपुरेश्वर स्थित राखेपको कबड हलमा भएको खेलमा नेपालले मालदिप्सलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। नेपालले मालदिप्सलाई 25-8, 25-19 र 25-18 को सेटमा पराजित गरेको हो। यो सँगै लिगमा दोस्रो स्थानमा रहेको नेपालले सेमी फाइनलमा तेस्रो स्थानको इरानसँग प्रतिस्पर्धा गर्नेछ। तालिकाको शीर्ष स्थानमा रहेको भारतले सेमी फाइनलमा श्रीलङ्काको सामना गर्नेछ। सेमी फाइनलको पहिलो खेलमा मंगलबार दिउँसो 3 बजे भारतले श्रीलङ्काको सामना गर्नेछ। यस्तै दोस्रो सेमी फाइनलमा साँझ 5:15 बजे नेपालले इरानको सामना गर्नेछ। यसअघि लिग चरणको खेलमा नेपाल इरानसँग 3-2 को सेटमा पराजित भएको थियो। यसअघि सोमबारै भएको पहिलो खेलमा भारतले श्रीलङ्कालाई 25-13, 25-21 र 25-20 को सोझो सेटमा पराजित गरेको थियो। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले विश्वासको मत प्राप्त गरेका छन्। 40 सदस्यीय प्रदेशसभामा स्वतन्त्र सहित सत्ता गठबन्धनका 23 सांसदले मुख्यमन्त्री कँडेलको पक्षमा मतदान गरेका छन्। 37 जना सांसद मतदानमा सहभागी भएकामा विपक्षमा 14 मत परेको छ। आजको बैठकमा नेपाली काङ्ग्रेस प्रदेश संसदीय दलका नेता जीवन बहादुर शाही र राप्रपा सांसद सन्तोषी शाही अनुपस्थित थिए। 27 चैत्र 2080मा नेकपा माओवादी केन्द्रको समर्थनमा कँडेल मुख्यमन्त्री बनेका थिए। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच नयाँ सत्ता समीकरण बनेसँगै माओवादी केन्द्रले 7 साउनमा सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। कर्णाली प्रदेश सभामा नेपाली काङ्ग्रेसका 14, एमालेका सभामुख सहित 10, माओवादी केन्द्रका 13 तथा नेकपा एस, राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्र 1-1 सांसद छन्। नेकपा एमालेको सचिवालय बैठकले बिहिबार गरेको कार्यविभाजनप्रति नेताहरूले नै असन्तुष्टि जनाएका छन्। अध्यक्ष केपी ओली र महासचिव शङ्कर पोखरेलले आफू निकट नेताहरूलाई मात्र जिम्मेवारी दिएर अरूलाई पाखा लगाएको भन्दै नेताहरूले असन्तुष्टि जनाएका हुन्। एमाले 2079 चैतबाट सुरु गरेको मिसन ग्रास रुट अभियानपछि 7वटा प्रदेश इन्चार्जको जिम्मेवारी पार्टी सचिवलाई दिएको थियो। 7वटै प्रदेशका इन्चार्ज गैर भौगोलिक थिए। कोशीका योगेश भट्टराईलाई मधेस प्रदेशको इन्चार्ज, मधेसका रघुवीर महासेठलाई कोशी प्रदेशको इन्चार्ज, लुम्बिनीका टोपबहादुर रायमाझीलाई बागमती प्रदेश इन्चार्ज, गण्डकीकी पद्मा अर्याललाई लुम्बिनी, लुम्बिनीका छविलाल विश्वकर्मालाई सुदूरपश्चिम र सुदूरपश्चिमका लेखराज भट्टलाई कर्णाली प्रदेशको इन्चार्ज बनाइएको थियो। तर अहिले जिम्मेवारी हेरफेर गर्दा असन्तुष्टिका स्वरहरू सुनिएका छन्। पदाधिकारीहरूले आफूले चाहेको जिम्मेवारी माग्दा नपाएको गुनासो व्याप्त छ। एक पदाधिकारीले भने, धेरै केन्द्रीय नेताहरूको कार्यविभाजन गर्ने कुरा पटक पटक पदाधिकारी तहमा छलफल हुनुपर्थ्यो, त्यो छलफल भएन। अर्को, केही पदाधिकारीले आफू भूगोलमा काम गर्न इच्छुक भएको र काम गर्न जिम्मेवारी दिनुपर्ने माग गर्नुभयो, तर सुनवाई भएन। केहीले मागेको क्षेत्र पाए। सचिव महासेठले मधेस र परराष्ट्र मध्ये एक ठाउँ पाउनुपर्ने भन्नुभयो, पाउनुभयो। तर उपाध्यक्ष सुरेन्द्र पाण्डेले बागमती प्रदेश माग्नुभयो, त्यसमा सुनवाई नै भएन। कार्यविभाजन न्यायोचित भएन। 355 जनाको कार्यविभाजन अध्यक्ष ओली र महासचिव पोखरेलको एकलौटी प्रस्ताव भएको उपाध्यक्ष युवराज गेवालीको गुनासो रहेको छ। परराष्ट्र मन्त्री डाक्टर आरजू राणाले बङ्गलादेशमा जारी आन्दोलनका कारण त्यहाँ बाँकी रहेका नेपाली विद्यार्थीहरूको सुरक्षामा सक्रिय रूपमा लाग्न ढाका स्थित नेपाली दूतावासलाई निर्देशन दिएकी छिन्। मन्त्री राणाले ढाका स्थित नेपाली राजदूतसँग टेलिफोन मार्फत त्यहाँको पछिल्लो अवस्थाबारे सोमबार जानकारी लिएपछि त्यहाँ रहेका नेपालीको आवश्यक सुरक्षा तथा सहयोगार्थ लाग्न सो निर्देशन दिएकी हुन्। त्यस अवसरमा बङ्गलादेशमा नेपाली विद्यार्थी लगायत सबै नेपाली नागरिक सुरक्षित रहेका बङ्गलादेशका लागि नेपाली राजदूत घनश्याम भण्डारीले जानकारी दिएका छन्। मन्त्री राणाले धेरै नेपाली विद्यार्थी स्वदेश फर्किसकेको भए पनि त्यहाँ बाँकी रहेकाको सुरक्षाका लागि उनीहरूको सम्पर्कमा रहेर आवश्यक समूह दूतावासलाई निर्देशन दिएकी छिन्। ढाका स्थित नेपाली दूतावासले बङ्गलादेशमा अनिश्चितकालीन कर्फ्यू जारी रहेकाले त्यहाँ रहेका सबै नेपालीलाई आफू रहेका स्थानमै सुरक्षित रहन र अधिकतम सतर्कता अपनाउन आज सूचना जारी गरेको छ। सूचनामा बङ्गलादेशबाट अधिकांश विद्यार्थी स्वदेश फर्किसकेका, हाल त्यहाँ करिब 400 विद्यार्थी रहेका र उनीहरू सुरक्षित रहेका जानकारी दिइएको छ। सूचनामा नेपाल फर्कन चाहनेहरूले दूतावाससँग समन्वय गरी सुरक्षा प्रबन्ध सुनिश्चित भइसकेपछि मात्र यात्रा गर्न आग्रह गर्दै आवश्यक समन्वयका लागि दूतावासको सम्पर्क ठेगाना पनि दिइएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले 3 वर्षसम्म पनि सम्पन्न नहुने विकासको मोडेलले कर्णालीको समृद्धि हुन नसक्ने भन्दै यसलाई बदल्नु नै आफ्नो मुख्य ध्येय रहेको बताएका छन्। सोमबार प्रदेश सभामा विश्वासको मत लिने क्रममा मुख्यमन्त्री कँडेलले भने, विकास निर्माणको गति सुस्त छ, जहिले पनि भइरहेको झैँ हुने तर कहिल्यै नसकिने यस्तो अवस्था बदल्नु पर्नेछ। आर्थिक वर्ष 77-78 सालमा बारेकोट गाउँपालिका 8 को साँघुतारा र नलगाड नगरपालिका 8 जोड्ने पुलको ठेक्का भएको रहेछ। केही दिन अघि मैले भौतिक मन्त्रालयको प्रतिवेदन विवरण हेरेको थिएँ, तर त्यो पुल अझै पनि निर्माण सुरु नै भएको रहेनछ। 3 वर्षसम्म पनि 1% प्रगति हासिल नहुने विकासको मोडेल बोकेर समृद्धिको यात्रा कसरी तय गर्न सकिन्छ? 2080-81 को असार मसान्तसम्म बडीचौर खम्बागाडे सडक निर्माण सम्पन्न हुनुपर्ने मिति नै सम्पन्न हुँदासम्म 25% मात्रै सम्पन्न हुने यो कस्तो खालको विकासको मोडेल हो? यसलाई नबदली हामी कहीँ पुग्न सक्दैनौँ। जनशक्ति अभावका कारण विकास बजेट कार्यान्वयनमा परेको असरबाट उन्मुक्ति पाउन जनशक्ति व्यवस्थापन र क्षमता अभिवृद्धिमा सरकारले विशेष योजना बनाएर अगाडि बढ्न लागेको उनले बताए। पर्याप्त प्राविधिक जनशक्तिको अभावको समस्या हल गर्न प्रदेश लोकसेवा आयोगलाई सक्रिय बनाएर कर्मचारी भर्ना हुनेछन्। मुख्यमन्त्री कँडेलले भने, योजनामा मूल्याङ्कन अनुगमनको पाटोलाई स्थापित बनाउनु पर्नेछ। बलियो खर्च गर्ने क्षमता बढाइनेछ। कर्मचारीलाई अनावश्यक अनुचित दबाब दिइने छैन, तर काम गर्ने र काम नगर्ने कर्मचारीको बीचमा फरक छुट्याउन सुरु गर्नेछौँ। विश्व आदिवासी दिवसका अवसरमा नेपाल जनजाति महासंघले सप्ताहव्यापी कार्यक्रम आयोजना गर्ने भएको छ। प्रत्येक वर्ष अगस्त 9 मा विश्व आदिवासी दिवस मनाइँदै आइएको छ। नेपालका आदिवासीले पनि जातीय, भाषिक, सांस्कृतिक तथा धार्मिक पहिचानलाई स्थापित गर्न यस दिवसलाई अवसरको रूपमा मनाउँदै आएका छन्। 30औं विश्व आदिवासी दिवसको अवसरमा महासंघले यस वर्ष विभिन्न जातीय संस्था सहित आफ्नो मौलिक सांस्कृतिक नृत्य, झाँकी, कलाकृति र जातीय वेशभूषा सहित सप्ताहव्यापी कार्यक्रम आयोजना हुँदैछ। महासंघले आज पत्रकार सम्मेलन मार्फत यस दिवसका अवसरमा यही साउन 20 गतेदेखि 27 गतेसम्म विभिन्न जातीय संघ संस्था सहित आयोजना गरिने कार्यक्रमबारे जानकारी गराएको हो। यस वर्ष संविधान प्रदत्त अधिकार आदिवासीहरूको विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्त क्षेत्र कार्यान्वयन गर, प्रदेश र स्थानीय तहको सरकारी कामकाजको भाषामा आदिवासी जनजातिको भाषा लागू गर भन्ने मूल नारा सहित यो दिवस मनाइँदैछ। बंगलादेशको राजनीतिक घटनाक्रमपछि सशस्त्र प्रहरी बल नेपालले कोशी प्रदेशका सीमा क्षेत्रमा सतर्कता बढाएको छ। सोमबार बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले पदबाट राजीनामा दिएर देश छाडेकी थिइन्। उनी भारततर्फ गएको दाबी खबरहरूमा गरिएका छन्। उनले देश छाडेसँगै त्यहाँ अन्तरिम सरकार बनाउने तयारी चलिरहेको छ। यसैबीच सशस्त्र प्रहरी बलले बंगलादेशसँग नजिक रहेका सीमा क्षेत्रमा सुरक्षा सतर्कता बढाएको सशस्त्र प्रहरी बलका प्रवक्ता, सहप्रवक्ता एवं डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। बंगलादेशको घटनाक्रमले नेपालमा पनि कुनै अवाञ्छनीय घटना नहोस् भनेर कोशी प्रदेशका सीमा क्षेत्रमा सशस्त्र प्रहरी बलले सतर्कता बढाएको छ, थापाले भने। त्यस्तै सीमा क्षेत्रमा सुरक्षा फौज पनि बढाइएको उनले बताए। यद्यपि एक किन थप संख्या बताउन नमिल्ने उनले जानकारी दिए। भारतमा पनि बंगलादेशसँग जोडिएको सीमा क्षेत्रमा सीमा सुरक्षा बललाई हाई अलर्टमा बस्न भारत सरकारले निर्देशन दिएको छ। सबै फिल्ड कमान्डरहरूलाई ग्राउन्डमै रहन निर्देशन दिइएको छ भने सबै सुरक्षाकर्मीलाई बोर्डरको सुरक्षामा खटिन निर्देशन दिएको भारतीय समाचार संस्था पीटीआईले जनाएको छ। नेपाल बीमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवालले बीमाप्रतिको विश्वास बढाउन र काममा दक्षता अभिवृद्धि गर्न समयमा नै दाबी भुक्तानी दिन बीमा कम्पनीहरूलाई निर्देशन गरेका छन्। सोमबार कोशी प्रदेशको विराटनगरमा आयोजित बीमा कम्पनीका शाखा प्रमुख, कर्मचारी र बीमा सर्वेयरसँग अन्तर्क्रिया गर्दै अध्यक्ष सिलवालले यस्तो निर्देशन दिएका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष सिलवालले बीमा ऐन, नियम र निर्देशिकाको दायरामा रहेर आआफ्नो जिम्मेवारी अनुसार काम गर्न सबै बीमा कम्पनीका कर्मचारी तथा बीमा अभिकर्ताहरूलाई निर्देशन दिए। बीमाप्रतिको विश्वास अभिवृद्धिका लागि दाबी भुक्तानी महत्त्वपूर्ण विषय भएकाले समयमै दाबी भुक्तानी गर्न बीमा कम्पनीहरूले सुझबुझका साथ काम गर्न समेत अध्यक्ष सिलवालले निर्देशन दिए। कार्यक्रममा नेपाल बीमा प्राधिकरणका निर्देशक सुशील देव सुवेदीले नागरिकलाई सरल एवं सहज रूपमा बीमा सेवा उपलब्ध गराउने गरी कार्य गर्न र कुनै समस्या परेमा प्राधिकरणको केन्द्रीय कार्यालय तथा प्रादेशिक कार्यालयहरू जानकारी गराउन आग्रह गरे। कार्यक्रममा घातक रोग बीमा, एकल बीमा शुल्क, घर सुविधाको बीमा, बीमक तथा लघु बीमक बीच बीमा दरमा देखिएको स्पष्टता, दाबी व्यवस्थापन, प्रदेश तथा शाखा कार्यालयलाई अधिकार प्रत्यायोजन, बीमा अभिकर्ताको परीक्षा, बीमकका कर्मचारीहरूको क्षमता अभिवृद्धिका लागि तालिमको व्यवस्था, बीमा क्षेत्रमा देखिएका समस्या लगायतका बीमा सम्बन्धी समग्र विषयमा छलफल भएको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशमा आरक्षणको विरोधमा भइरहेको हिंसात्मक प्रदर्शन उग्र बन्दै गएको छ। आइतबार एकै दिन बंगलादेशका विभिन्न जिल्लाहरूमा गरी कम्तीमा पनि 91 जना मारिएका छन्। प्रधानमन्त्री शेख हसिनाको राजीनामा माग गर्दै दशौं हजारको संख्यामा उत्रिएका विद्यार्थी र सुरक्षाकर्मी बीच झडप हुँदा एकै दिन 91 जना मारिएको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भूतपूर्व सेनाका सन्तानहरूलाई सरकारी जागिरमा आरक्षण दिने नीति विरुद्धको प्रदर्शन अब सरकार विरोधी आन्दोलनमा परिणत भएको छ। आन्दोलनकारीहरूले प्रधानमन्त्री शेख हसिनाले राजीनामा नदिएसम्म आन्दोलन नरोकिने बताएका छन्। आइतबार ठूलो संख्यामा हताहती भएपछि सरकारले देशव्यापी रूपमा अनिश्चितकालीन कर्फ्यू जारी गरेको छ। साथै इन्टरनेट सेवा पनि बन्द गरिएका छन्। सोमबारसम्म सबै सरकारी कार्यालयहरूमा बिदा दिइएको छ। प्रधानमन्त्री शेख हसिना हिंसात्मक प्रदर्शनमा उत्रिएकाहरू विद्यार्थी नभई आतंककारी भएको बताइरहेकी छिन्। सन् 1971मा पाकिस्तानबाट छुट्टिएर बंगलादेश स्वतन्त्र हुँदा लडेका बंगलादेशी सैनिकका सन्ततिहरूलाई जागिरमा 30% आरक्षण दिने नीति ल्याएपछि विद्यार्थीहरू आन्दोलित भएका थिए। विद्यार्थीहरूको हिंसात्मक प्रदर्शनपछि देश छाडेकी बंगलादेशकी प्रधानमन्त्री शेख हसिना भारतको त्रिपुरा राज्यको राजधानी अगरतल पुगेकी छिन्। प्रदर्शनकारीहरूले प्रधानमन्त्री हसिनाको सरकारी आवासमा ढुङ्गा मुढा गरेपछि शेख हसिना र उनको बाहिनी बंगलादेश छोडेर अगरतल पुगेको हो। हसिनाको टोली भागेर सुरक्षित स्थानमा गएको बीबीसी हिन्दीले जनाएको छ। आज राजधानी ढाकामा प्रहरी र प्रदर्शनकारी बीच भएको झडपमा कम्तीमा 6 जनाको मृत्यु भएको छ। जात्राबारी र ढाका मेडिकल कलेज क्षेत्रमा भएको प्रदर्शनमा सो मृत्यु भएको हो। कर्फ्यूको बेवास्ता गर्दै दशौं हजार बंगलादेशीहरू सडकमा उत्रिएका छन्। विद्यार्थी आन्दोलनको क्रममा बंगलादेशमा अहिलेसम्म कम्तीमा 300 जनाको मृत्यु भइसकेको छ। आन्दोलन दबाउन गएको महिना सरकारले सेनालाई बोलाएको थियो। यसैबीच सरकार विरोधी प्रदर्शन उत्कर्षमा पुगेसँगै प्रधानमन्त्री शेख हसिना देश छाडेर भागेपछि बंगलादेशमा अन्तरिम सरकार बन्ने भएको छ। सेना प्रमुख जनरल उज जमानले देशमा अन्तरिम सरकार बनाउने घोषणा गरेका छन्। उनले राष्ट्रको नाममा सम्बोधन पनि गरेका छन्। हसिना भागेर भारत पुगेको बताइएको छ। केही बेर अघि प्रधानमन्त्री निवासमा हजारौंको संख्यामा प्रदर्शनकारी छिरेका थिए। प्रधानमन्त्री पदबाट राजीनामा दिएर हसिना भागेपछि प्रदर्शनकारीहरू खुसी मनाइरहेका छन्। उनीहरूले यसलाई ऐतिहासिक जित भनेका छन्। बंगलादेश स्वतन्त्र भएपछिकै खुसीको दिन भएको भन्दै नारा लगाइरहेका छन्।